दर्शकबिन, आज हामी इटहरी बजार नजिकै रहेको तरारा चोकमा आएका छौँ। दर्शकबिन, यहाँनिर एक व्यक्तिको 16 धुर जग्गा गायब भएको छ। दर्शकबिन,
जान्छु पनि,
छोडिदिनु।
छोड्दिनँ, छोड्न त छोड्दिनँ, जान्छु त पक्कै, तर साइन चाहिँ गर्दैन।
साइन त के गर्दै, के गर्छ?
तल्लो वकिलके कहि सक्ने चाल साल मुद्दा तयार जाके खाइए 26 गते
के गर्छ साइन त कति गर्छ? त्यो पदमा अझै हाम्रै हुँदा हुँदा जग्गा हुँदा हुँदामा यहाँ धाइराखेको छ। कमसेकम यहाँ त गए होइन, यो हाम्रो बुवा मर्दाखेरि हामी यहीँ चलाएको हो ठाउँ हो।
पोलेको ठाउँ हो, अनि पोलेको ठाउँमा घर कसरी बनाउनु त्यतिखेर?
त्यो पोलेको ठाउँमा पनि ल भन्नु त
यहाँ अब ल मेरो बाजेले यता बाटो दियो भने त केही त लिखित त होला नि।
यहाँ
40 सालमा मोरो मृत्यु दर्ता यहीँ छ त कतिखेर स्वर्गमा गएर लिएछ?
अनि
अहिले त अनि उता अनि म पीडित भएँ, मेरो जग्गा हरायो भन्छ त, हुन्छ त नि मान्छे।
हरायो जग्गा त हराइहाल्छ नि त, अब पीडित त भइयो नि त। उसको हजुरबाउले बेच्यो, उसको बाउले खोजेन। त्यति बेला गरिब मान्छे पीडित भएको छैन। अस्ति पीडित भयो, पीडित भएन नि मान्छे, त्यो मात्रै पीडित भयो।
मेरो
अहिले जुन यो
यो छुट्याएको दिन, यो अगाडिको यो मिलेको दिन, यो अगाडि जे जति बनिएको छ नि संरचना, उसले सबै समेत तिर्नुपर्छ।
जस्तै
त्यो जग्गा धनी कति पीडित भएको छ।
होइन, यो त अब उसको जग्गा पर भन्दा डोजर ल्याएर भत्काउँछ नि, के के लगाएको छ त्यो त।
डोजर ल्याएर उसको जग्गा ठाउँमै पर्दैन, उसको ठाउँमै पर्दैन, के भत्काउनु डोजर ल्याएर।
पर्दैन।
चारैतिरबाट हेरौँ एकचोटि अनि सक्यो।
नाप्नु दिन्न भनेर त कहाँ मिल्छ?
नाप्ने उनीहरूको भनाइले उहाँको जग्गा नाप्दाखेरि कहाँ दिन्छ त, उहाँ पुग्दैन, त्यही हो नि उहाँले भनेको। उता पनि जान्छ।
विवादै सकिहाल्छ। के कसो अङ्कल, मैले नराम्रो भनेको?
तपाईँलाई कस्तो लाग्छ? आफ्नो आफ्नो पूर्जा ल्याओस्,
नापो सकियो, आफ्नो आफ्नो जग्गा खोजीनीति गर्ने सकिगयो नि, यो केसमा केही छैन, सिधै।
हो, त्यसो गर्दा भइहाल्यो त।
अब खाली जग्गा हेर्दैमा यो मेरो भन्नु पाइएन, नाप्दा भइहाल्यो, किन झमेला गर्नु?
ल्याएर नाप्दा भइगयो नि।
सही कुरो, आफ्नो आफ्नो पूर्जा ल्याउनुहोस्, सकासा आफ्नो आफ्नो नक्सा लिनु, नाप्नु।
तपाईँको त्यो कति जग्गा हराएको दाइ?
मेरो त अब खै अब 16 धुर भन्छु, मेरो पूर्जामा चाहिँ यहाँ 16 धुर छ।
तेरो हजुरबाउले अमरबहादुरलाई बेचे, अनि उहाँ सतीश बडाउले त्यो जग्गा मलाई देऊ न त काका, अब यता उँधो देऊ भन्दा सिन्दुर त्यहाँ सिन्दुर छ जग्गा, त्यो बाटोमा पनि परिगयो भन्दाखेरि म दिन्न भने बाउले दिएनन्। अमरबहादुरले सतीशलाई 5000 दिलाइदिए, मित बाउले छोरालाई। अमरबहादुर मरेका छैनन्, अहिले भोलि बोलाउन आउँछन् ऊ पनि यहाँ। हो यस्तो सत्य कुरो बोले, सत्य हो।
तपाईँ कुरा सत्य हो, अनि लेखेको चाहिँ लेखेको असत्यको बोलेको ल त यही कुरा त मेरो कुरा यस्तै हो भने यही कुरा ल तामा तुलसी सुनेर भन्नु, म मान्छु छु, विश्वास छ भने गर्नु नि।
ल लेख्दा त जस्तो लेख्दा पनि हुन्छ अहिले, अपराधमा नि अपराध लेख्दा हुन्छ। भोलि अमरबहादुर आएर यही कुरा भन्छन्। तामा तुलसीमा किन गर्छु? सत्य कुरा म बोल्छु, सत्य कुरा म बोल्छु, तामा तुलसी किन गर्नु?
म महादेवको 12 वर्षदेखि माछा मासु खाएको छुइनँ, ल न भनौँ, म जो कुरा भन्छु सत्य भन्छु, असत्य कुरा
ए भाइ, महादेवको 10 नेत्र, पैसा सम्पत्ति महादेव पनि कुप्रो परेर छिर्छन् अरे क्या मन्दिरमा महादेव पनि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शकबिन, मेरो अपडेट टिभीमा फर्स्ट टाइम अथवा आज मात्रै आउँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। दर्शकबिन, नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनका लागि हामीले जतिखेर भिडियो हाल्छौँ त्यति नै छिटो तपाईँलाई जानकारी हुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब अनि अल बटनलाई दबाउनु भयो भने दर्शकबिन, आजको विषयवस्तु तपाईँहरूले हेडलाइन हेरेर चाल पाइसक्नु भएको छ। आज हामी सुनसरीको इटहरी अवस्थित पुगेका छौँ। दर्शकबिन, यहाँ एक व्यक्तिले हामीलाई सम्पर्क गरेपछि मेरो जग्गा हरायो भनेपछि हामी त्यहाँ गएर केही बुझ्नका लागि अन्य व्यक्तिहरूलाई पनि सूचित गर्नका लागि हामी पुगेका छौँ। दर्शकबिन, अबको पालोमा यो पुरा भिडियो हेर्नुहोस्।
सल्लाह गर्ने अनि बनाउने घर।
यस्तै हो क्या, अब के गर्नु, अब हाम्रो पनि त्यस्तै छ, सबैको त्यस्तै हो कि, तर यसलाई मिलाउनेतिर जानु पर्यो।
हाम्रो पनि त्यति महँगो जग्गा किन छोड्ने? नभए आज मिल्नै पर्छ यो।
त्यही त म के भनिराखेको छु
मौने
बारम्बार यसरी
त,
आमा सल्लाह गर्ने अनि बनाउने हामी पनि घर।
गर्ने कति गर्नु त हौ, सक्नु पर्यो जसो गरे पनि यसलाई जम्मा छ भने।
बनाउनु।
हामी किन छोड्ने त्यति महँगो जग्गा?
त्यही त समस्या के आउँछ कि तपाईँको,
त्यो कुकुरो पनि मरो, झरी पनि मरो, बुझाउनु पनि मरो।
उता सुन्नु नि भाउजू, के हुन्छ कि तपाईँको त्यहाँतिरको जग्गा जस्तो पूर्जा छ भने देखाउनु नि, मेरो यति जग्गा छ यहाँनिर, तपाईँको जग्गा छैन, तपाईँको जग्गा बाटैमा गयो भने हामी नमस्कार गरेर हिँडिहाल्छु नि, तर पूर्जा हेर्नु पर्यो नि त हाम्रो।
ए बाबा, नाप अर्काको पूर्जा अर्काको बाकससँग के गर्नु हेर्नु पर्यो?
त्यतिकै ए भगवान्, घरमा राख्नु र देखाउनुलाई के फरक पर्छ ल भन्नु?
सुन्नु न, यो तपाईँको जम्मा होइन 43 नम्बर किता ए 204 फुट रहेछ।
हजुर,
त्यसमा अब पहिले तपाईँको बुबाले बेच्दाखेरि बाटो बिनाको बेच्नु भयो अरे भन्ने समाजसेवीबाट कुरा हो,
होइन होइन, बाटोसँगै 4 कट्ठा 16 धुर हाम्रो बुवाले बेचे, बाटोसँगै बेचेको हो।
बाटोसँगै।
बेचेको होइन बाटोसँग।
किन त 6 कट्ठामा काट्नु नि त, आफै आफै हिसाब गर्नु नि त, हिसाब गर्नु।
बाटो खुल्नु बेचेको होइन, सँगै अमरबहादुरले बेच्नु जग्गा,
जस्तो हाम्रो पूर्जा छ कि छैन देखाएको पुरानो पूर्जा
ए आमा भन्नुहुन्छ बाटो बिना बेचेको।
बाटो बिनै बेचेको, पछि किनेको, यो बाटो खुलेको।
यो
ल यता समाजसेवी
कहिले नै बाटो खोलेको
होइन, त्यो म जान्दिनँ। अहिले नाप्दै हुनुहुन्छ, उहाँले सोध्दै हुनुहुन्छ, अरू कोही बोल्ने काम छैन। नक्सा बोल्ने हो कि मान्छे बोल्ने हो?
नक्सा
अनि नक्सामा जे छ त्यही गरेर जानुहोस् न।
अरे नक्सै मात्रै बोल्ने भने मान्छे नै नचाहिने भने जाउँ न हामी के साथीमा
यो पनि त्यही, त्यो जग्गा पनि यही नक्साको चाहिँ हो।
बोल्ने नापिसकेपछि बोल्ने क्या, नापिसकिन्छ अनि बोल्ने ल।
नापिसकेपछि के छ तपाईँहरूको चित्त बुझ्दैन त्यतिखेर बोल्ने हुन्छ।
यहाँ गाउँघरका मान्छे ल्याएर नाप्छन् नि, यो त होइन, यो त अदालतबाट आउनुभएको अमिन होला।
अहिले उहाँहरूले बोलाएको छ, मान्छे आउनुभएको छ, त्यत्तिकै आउनु भएन। अनि बोलाएपछि उहाँहरूले आउनुभयो, आएपछि उहाँहरूलाई नाप्नु दिउँ,
उहाँले स्पेसल नाप्नुहुन्छ, उहाँको नापेको हामीहरूले मान्नुपर्छ।
यहाँ गाउँघरका बाजेर केही छैन,
यो छ नि
छैन,
उहाँहरूलाई नाप्नु दिउँ।
केही हुनेवालै केही होइन, होइन?
अनि त्यस पछाडि अनि अब निचोडमा जाउँ न। अब त के हामीले अब के जान्नु र?
नक्सालाई कसैले फाल्नु सकिँदैन।
तपाईँ भन्नुहुन्छ म बस्दिनँ भने अनि तपाईँ उसलाई बोल्नु अनि को को बस्छ नि के भन्छ अरे अस्ति जबरजस्ती गर्नु, जबरजस्ती गर्नु त बस्ने विचार छ भने बस्नु, नभए कसैको के ग्यारेन्टी छैन नि बस्नै पर्छ।
बस्दिनँ नि, किन बस्छु त त्यस्तो त्यो चित्तै बुझाएन त जबरजस्ती हुँदैन त। नापिराख्दाखेरि म त किन बस्छु त अनि?
तपाईँले म चुपचाप भनेको नि वडा अध्यक्षले गरिदिइहाल्छ नि उहाँहरूले,
अब चित्तै बुझाएन नाति आएर भने, चित्तै नबुझाएपछि अनि कसरी त्यहाँ सही गर्छु त? राम्रो नापेर जानुभयो।
सम्बन्धित निकायले गरिहाल्छ।
यहाँ ल्याङ होइन, एकछिन जानु न, यहाँ भरे ल्याङ ल्याङ भयो भन्छ
आमा, हजुरकोतिर पनि परेको छ आमा उहाँहरूको जग्गा?
त्यही मित बाबुले बेचेको यो जग्गा।
अह हजुर हजुर
अब जग्गा 6 कट्ठा हो, जग्गा रोइन रहेछ, पूर्जामा मात्रै रहेछ होइन, नक्सामा र पूर्जामा रहन्छ, नक्सामा मात्रै रहेछ जग्गा।
हजुर। अँ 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 रहेछ। अँ
त्यो भइसकेपछि यो किन्ने मान्छेले तिलक डक्टरले किन्यो, पशुको डक्टरले अमरबहादुरबाट।
हजुर हजुर।
अनि अमरबहादुर आचार्य उसले किनिसकेपछि अनि उसको सासूले किनि मेजरले। अनि त्यहाँदेखि लास्टमा यही ज्ञानबहादुर र प्रजापतिहरू हुन् यो प्लटिङ गर्ने।
ए अँ
अनि यताको त्यो धरानको मान्छेको पनि सबै आधी खप्पै निकाले है जग्गा।
अँ
अनि त्यो भन्दा पनि आ निकाल्नु है, उनीहरूको मेरो होइन, मेरो होइन भन्दा पनि अब आफूले गरेको आफूले लिनुपर्छ जिम्मा भनेर अनि मैले छोडिदिएँ।
हो।
धरान फोन गर्ने हुन्दिनु नि त, मद्दा त लगिँदैन केही पनि भनेर छोडिदिएको। अनि यो मान्छे कति हेडक छ, म आएपछि म यहाँ मिल्न दिन्न भन्छ। म त सही कुरा गर्छु नि त। 36 सालमा बाटो खुलो, 36-35 सालमा, त्यति बेला त्यो त जन्मिएको थिएन, त्यसको बाबु जन्मिएको थियो नि। अनि किन हेरेर नाला भयो, पेटी भयो, कति खर्च भयो।
उसको बा जन्मेको थियो। अँ
अनि
अहिले त अनि उता अनि म पीडित भएँ, मेरो जग्गा हरायो भन्छ त, हुन्छ त नि मान्छे।
हरायो जग्गा त हराइहाल्छ नि त, अब पीडित त भइयो नि त। उसको हजुरबाबुले बेच्यो, उसको बाउले खोजेन त्यति बेला। गरिब मान्छे पीडित भएको छैन, अस्ति पिच भयो, पीडित भएन नि मान्छे, त्यो मात्रै पीडित भयो।
अहिले जुन यो बा यो
यो छुट्याएको दिन, यो अगाडिको यो मिलेको दिन, यो अगाडि जे जति बनिएको छ नि संरचना, उसले सबै साम्य तिर्नुपर्छ।
हजुर हजुर हजुर। अँ जस्तै
त्यो जग्गा धनी कति पीडित भएको छ।
होइन, यो त अब उसको जग्गा पर भन्दा डोजर ल्याएर भत्काउँछ नि, के के लगाएको छ त्यो त
डोजर ल्याएर उसको जग्गा ठाउँमै पर्दैन, उसको ठाउँमै पर्दैन, के भत्काउनु डोजर ल्याएर?
पर्दैन आमा उहाँ उसको जग्गा आमा,
त्यतिकै भत्काउन पाइन्छ?
उसको परो भने।
पर्दा पनि भत्काउन पाइँदैन, नियम र कानुन बमोजिम मात्रै भत्काउन पाइन्छ। ऊ पहिले किन खोजेन? हामी अदालतमा यही खोज्छौँ। योभन्दा 36 वर्ष अगाडि त्यसको बाउ पनि पढालेखा थियो, किन भएन भने यही खोज्छौँ हामी।
जुन अहिले उहाँको चाहिँ जग्गा यहाँदेखि उहाँसम्मको चाहिँ गायब भएको रहेछ होइन?
यो उसको जग्गा योदेखि उतो एउटा उतो अनि सिधै गएको छ।
अँ अँ ए सिधै उता।
सिधै उहाँ बाटोबाट अलिकति छ, उसको आमा राखेको चिहान अलिकति छ।
अँ ए अँ अँ
सत्य कुरा भन्नुपर्छ, कोही मर्नु हुँदैन। उसले पनि दुःख कति खर्च गरिसक्यो यो मान्छेले, यो खर्च नगर्ने मान्छेले गर्यो, यो बनियारी मान्छेले।
हो
मैले पहिलेदेखि भनेको बरु मिल त खर्च नगर, मुद्दा गर्नु त मामूली हो नि त, थोरै खर्च भइसक्यो।
हो।
अब जति मान्छे ल्याउँछ त्यसै आउँदैन।
नयाँ बाटो भएको
यो चाहिँ बाटोको भाग छुट्याएको आमा?
यो बाटो यो चाहिँ जग्गाभित्रै पर्छ, जग्गाभित्रै पर्छ।
ओ बाटोको भाग, ओ जग्गाभित्रै पर्छ।
अनि यसले चाहिँ यो कुमारको छोरा गोपालले चाहिँ मलाई नै दुश्मन देख्छ।
अँ
अनि लु त भनेर मै बसिदिएँ अदालतमा, जति जान्दछु त्यति बोल्छु भनेर।
हो, जाने कुरा त बोल्नु पऱ्यो नि त होइन?
अनि
अँ पीडितलाई त अब सकभर ऊ साँच्चै पीडित रहेछ भने त न्याय पाउनु पऱ्यो नि त।
यो बस्ने मान्छे कति पीडित भयो त, बिचरा उसले नजाने किन हो नि त।
अँ
अनि त्यस्तो नै गर्नुहुन्छ त, तलदेखि माथि नैसम्म गरिब चाहिँ मर्नु। नगरपालिकामा जान्छ गरिबै मर्छ, एउटा सुई लिएर आर्मी आउँछ गरिबै मर्छ, अनि माथि पनि गरिबै मर्छ। गरिब चाहिँ किन त नेताको लागि बुरु बुरु झन्डी बोकेर हिँड्नु? मर्नु त हामी मर्छौँ नि, उनीहरू मरेको छ नि एउटा हो, त्यस्तै पीडित बनाएको छ त्यो घर हुने मान्छे।
दर्शकबिन, अहिले हामी इटहरी बजार नजिकै तरारा चोक भन्दा थोरै भित्र हामी परेवा चोकमा आएका छौँ। दर्शकबिन, यहाँनिर एक व्यक्तिको जग्गा ठाउँको ठाउँ गायब भएपछि हामी यहाँ पीडितको गुनासो सुन्नका लागि आएका छौँ। दर्शकवृन्द,
त्यसरी किनेको छ। बाको कति नम्बर किता छ?
मेरो त किता नम्बर कति 36 नम्बर किता त 36 कति आउँछ सर अहिले त्यस्तो हो भएको चाहिँ।
36 नम्बर किता।
र 36 नम्बर किता चाहिँ के छ भनेदेखि यो 132सित जोडिँदैन, मेरो अलग्गै छ, त्यसमा पनि बादी हालेको छ,
ए अलग्गै छ ए तपाईँसँग जोडिँदैन यो जग्गा?
जोडिँदैन होइन। त्यो 36 नम्बर किता चाहिँ त्यो 132सित जोडिँदैन, अलग्गै छ।
ए त्यो चाहिँ जोडिँदैन, ए हजुर पनि वादी हुनुहुन्छ अहिले?
बादी हालिदियो नि त, यो न केही न केही
ठिकै छ। अब कसरी चाहिँ यसलाई न्याय दिनु सकिएला त? उहाँको जग्गा त हरायो,
न्याय दिनु त अब नि हरायो त बाटोमा पऱ्यो नि त, छ त किता त।
त्यो चाहिँ कसरी गर्ने त अब?
त्यो त अब नगरपालिकाले के गर्छ, नेपाल सरकारले के गर्छ,
तपाईँहरू चाहिँ अब स्थानीयवासी हो होइन, उहाँको जग्गा हरायो, मान्छेको जग्गा एक सुता हराउँदा
नेपाल सरकारलाई हाल्नु पर्यो त्यो त, होइन? नेपाल सरकारसँग
हरायो।
पनि मान्छे यहाँनिर तडपिन्छ।
सुन्नुहोस् हजुर, मेरो घर त्यो ठुलो घर, मेरो घर पनि मेरो जग्गा पनि लगभग 10-11 धुर जग्गा
तपाईँ आफै भन्नुहोस् त के भन्नुहुन्छ? हजुर हजुर,
पहिला जग्गाको महत्त्व थिएन हेर्नुहोस्,
बाटोमा परेको छ। मैले के गर्नु?
उहाँको त पुरै पऱ्यो नि त नि,
ए जजले देखायो भने
पुरै त
16 धुर।
अब ठाउँ महँगी भइदियो अहिले,
हजुर पुरै बुझ्नु भएन।
ए
4 कट्ठा 5 कट्ठा 12 धुर जग्गामा यो बाटोमा पऱ्यो है भनेर बेच्नेले भनौँ, किन्नेले भन्नु, लु बाटो कटाएर मलाई दिएन त बाँकी, म प्लटिङ गर्छु।
होइन भन्नु न। अहिले कति जग्गा यहाँ छ 13 धुर, 16 धुर। अहिले 16 धुर जग्गा लगाउने ठाउँ 80-90 बराबरको जग्गा
त्यतिखेरैको कुरा हो नि त यो।
हो कि भन्नु न।
होइन, त्यो बेला त उहाँलाई उहाँको उसले 8 धुर चाहिँ बाटोमा दिएको अरे भन्ने कुरा छ।
यहाँ केही नै भने 4 लाख रुपियाँ धुर लेखेको छ नि,
8 धुर दियो,
4 कट्ठा 16 धुर बेचेको होइन, 1
2-3 लाख रुपियाँ त छ नि, छ नि होइन।
ल ठिकै छ।
कट्ठा 4 धुर बाँकी रह्यो, त्यसमा पनि 8 धुर दिँदाखेरि 16 धुर चाहिँ हुनुपर्ने, 16 धुर नै छैन त्यहाँ, गायब।
मान्छे नगरपालिका दिनु पऱ्यो, जानु पऱ्यो, प्लटिङ नराम्रो गर्छ भने अस्ति बिचरा त्यहाँनिर हेर्नु त्यस्तै भयो हेर्नु, 50 सालमा 13 कट्ठा
16 धुर गायब होइन, नक्सा छ, उसको नाममा धनी पूर्जा नि छ,
होइन, नक्सामा छ तर फिल्डमा छैन।
13 कट्ठा जग्गा बेचेर किनेको जग्गा
फिल्म बाटामा पऱ्यो नि त।
अब कसरी चाहिँ न्याय मिल्ला त उहाँहरूलाई?
त्यो त नगरपालिका जान्दछ, नेपाल सरकार जान्दछ।
कट्ठा जग्गा भनेको 1 करोड बराबर भन्दा माथि बराबर मेन बजारमा हेर्नु।
जस्तो नगरपालिकाहरूले तपाईँहरूको घर चाहिँ अब उहाँको जग्गामा पऱ्यो भन्नु भने के गर्नुहुन्छ तपाईँहरू?
अनि त अब कसै चाहिँ मालपोतमा गएर कर तिरिरहेको छ
अब पऱ्यो भने त अब के गर्नु त,
दिनु पर्यो
हेर्नुहोस् हो।
छोड्नु पऱ्यो त, के गर्नु?
कि त्यो अनुसारको मूल्याङ्कन दिनु पर्यो
अब बुढा आउनु सक्दैन जग्गामा आउनु सक्दैन, छोराहरू अब कोही कोही पढ्यो, कोही विदेशतिर गयो,
ओ नियम के छ,
होइन?
छोराहरू आए पऱ्यो भनेर आउँदाखेरि
नियम के छ त्यो गर्नु पऱ्यो।
ए ठिक छ, तपाईँहरू कतिजना वादीहरू हुनुहुन्छ, हामी तपाईँहरूसँग कुरा गर्छौँ ल एकछिनमा।
देख्नुहुन्छ धनी पूजा छ, जग्गा नभइकन धनी पूजा नभइकन किन कर तिर्थे?
ल ल ल ल ल ल।
43 नम्बर किताबको श्रेष्ठता यही हो। बेचेको नि यो यहाँ यो प्लोटिङ गरेको कति छ यहाँ नि छ त्यसको श्रेष्ठता। 4 काठा 16 धुरको श्रेष्ठता मैसँग छ, त्यो नि लिनुहुन्छ भने लिनु। यो भयो तपाईँको यो नापी शाखाको ट्रेड नक्सा, हाम्रो जग्गा छ कि छैन भन्ने। र जस्तो कसको श्रेष्ठता छ कसको पूर्जा छैन, यो चाहिँ मालपोतको भयो राजीनामा पेपर, उहाँबाट लेखाएर ल्याएको, अदालतमा बुझाएको।
यता देखाउनु त सर।
यी हेर्नु, ल यहाँ हेर्नु।
बिहामा सल्लाह गर्ने अनि बनाउने घर।
यस्तै हो क्या, अब के गर्नु, अब हाम्रो पनि त्यस्तै छ, सबैको त्यस्तै हो कि, तर यसलाई मिलाउनेतिर जानु पर्यो।
हाम्रो पनि त्यति महँगो जग्गा किन छोड्ने? नभए आज मिल्नै पर्छ यी।
त्यही त म के भनिराखेको छु
मौने
बारम्बार यसरी
त,
आमा सल्लाह गर्ने अनि बनाउने हामी पनि घर।
गर्ने कति गर्ने होला हौ, सक्नु पर्यो जसो गरे पनि यसलाई जग्गा छ भने।
बनाउनु।
हामी किन छोड्ने त्यति महँगो जग्गा?
त्यही त समस्या के आउँछ कि तपाईँको,
बुढो पनि मरो, धनी पनि मरो, बुढो पनि मरो।
यता सुन्नु नि भाउजू, के हुन्छ कि तपाईँको त्यहाँतिरको जग्गा जस्तो पूर्जा छ भने देखाउनु नि, मेरो यति जग्गा छ यहाँनिर, तपाईँको जग्गा छैन, तपाईँको जग्गा बाटैमा गयो भने हामी नमस्कार गरेर हिँडिहाल्छु नि, तर पूर्जा हेर्नु पर्यो नि त हाम्रो।
ए बाबा, नाप अर्काको पूर्जा अर्काको बाटो अर्कोलाई के गर्ने हेर्नु पर्यो?
त्यतिकै ए भगवान्, घरमा राख्नु र देखाउनुलाई के फरक पर्छ ल भन्नु?
सुन्नु न, यो तपाईँको जम्मा होइन 43 नम्बर किता ए 204 फुट रहेछ।
हजुर,
त्यसमा अब पहिले तपाईँको बुवाले बेच्दाखेरि बाटो बिनाको बेच्नु भयो अरे भन्ने समाजसेवीबाट कुरा हो,
होइन होइन, बाटोसँगै 4 कट्ठा 16 धुर हाम्रो बुवाले बेचे, बाटोसँगै बेचेको हो।
बाटोसँगै।
बेचेको होइन बाटोसँग,
किन त 6 कट्ठामा ल काट्नु नि त, आफै आफै हिसाब गर्नु नि त, हिसाब गर्नु।
बाटोसँग बेचेको होइन, सँगै अमरबाबुले दिएको जग्गा।
जस्तो हाम्रो पूर्जा छ कि छैन देखाएको पुरानो पूर्जा,
ए आमा भन्नुहुन्छ बाटो बिना बेचेको।
बाटो बिनै बेचेको, पछि किनेको, यो बाटो खुलेको।
यो
ल यता समाजसेवी
होइन, त्यो म जान्दिनँ।
पहिले नै बाटो खोलेको हो।
अहिले नाप्दै हुनुहुन्छ, उहाँले सोध्दै हुनुहुन्छ, अरू कोही बोल्ने काम छैन।
हस् हस्,
नक्सा बोल्ने हो कि मान्छे बोल्ने हो?
नक्सा।
अनि नक्सामा जे छ त्यही गरेर जानुहोस् न।
अरे।
नक्सै मात्रै बोल्ने भने मान्छे नै नचाहिने भने जाउँ न त हामी
यो पनि त्यही, त्यो जग्गा पनि यही नक्साको चाहिँ हो।
नापिसकेपछि बोल्ने क्या, नापिसकिन्छ अनि बोल्ने ल।
नापिसकेपछि के छ तपाईँहरूको चित्त बुझ्दैन त्यतिखेर बोल्ने हो।
यहाँ गाउँघरका मान्छे ल्याएर नाप्छन् नि, यो त होइन, यो त अदालतबाट आउनुभएको अमिन होला।
अहिले त उहाँहरूले बोलाएको छ, माथिबाट आउनुभएको छ, त्यत्तिकै आउनु भएन, अनि बोलाएपछि उहाँहरूले आउनुभयो, हामी पनि आयौँ होइन।
उहाँले स्पेसल नाप्नुहुन्छ, उहाँको नापेको हामीहरूले मान्नुपर्छ,
उहाँहरूलाई नाप्नु दिउँ,
यहाँ गाउँघरका बाजेर केही छैन,
के छ नि
छैन।
उहाँहरूलाई नाप्नु दिउँ, अनि त्यस पछाडि अनि अब निचोडमा जाउँ न।
केही हुनेवालै केही होइन, होइन?
अन्त के हामीले अब के जान्नु र?
नक्सालाई कसैले फाल्नु सकिँदैन।
तपाईँ भन्नुहुन्छ म बस्दिनँ भने, अनि तपाईँको नातिबाट अनि चोकमा बस नि, के भन्छ अरे अस्ति जबरजस्ती गरौँ, जबरजस्ती गरौँ त बस्ने विचार छ भने बस्नु, नभए कसैको के यहाँ ग्यारेन्टी छैन नि बस्नै पर्छ।
बस्दिनँ नि, किन बस्छु त त्यस्तो त्यो चित्तै बुझाएन त जबरजस्ती हुँदैन त। नापी आउँदाखेरि म त किन बस्छु त अनि?
तपाईँले मुचुल्का भनेको नि वडा अध्यक्षले गरिदिइहाल्छ नि, उहाँहरूले
अब चित्तै बुझाएन नापी आएर भने, चित्तै नबुझाएपछि अनि कसरी त्यहाँ सही गर्छु त? राम्रो नापेर जानुभयो।
सम्बन्धी निकायले गरी।